हेलो गाइज, गुड मर्निङ, नमस्ते। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो न्यू भ्लगमा। अब अहिले मैले फेरि नयाँ भिडियो लिएर आइसकेँ। आज चाहिँ म अलिक सन्चो चाहिँ छैन है, तर पनि गोदावरी जाने कुरा भइरहेछ घरमा फ्यामिलीहरूसँग, दिदी बहिनी अनिखेर आमा अनिखेर दाई मामा आउनुभएको छ अनि भाइ आउनुभएको छ। सो आज चाहिँ र गोदावरी जाउँ एकछिन भन्ने कुरा भएको छ। अनि मलाई चाहिँ आज एकदमै गाह्रो नै भइरहेछ, जान नि मन छैन, त्यही पनि अब फ्यामिलीको लागि जाउँ भन्ने कुरा भएर जानु लागेको। बाइक चलाउनु एकदमै गाह्रो लागिरहेछ, ज्यान औषधि खाएर अलिक रिकभर हुँदैछु आजबाट, त्यही भएर अलिकति जान लागेको। ठिकै छ नि त, जाउँ, फ्रेस पनि हुन्छ माइन्ड भनेर। Let's see, I hope सबैजनाले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, भिडियो राम्रो हुनेछ, घुमाइ राम्रो हुनेछ। ल गाइज, म चाहिँ र अब रेडी भइसकेँ, बाइक साइक निकालिसकेँ। दाइले बाइक निकाल्दैछ, त्यहाँ दिदीहरू आउँदैछ। स्वर पनि कस्तो अब दुखिरहेछ, घाम यस्तो छ, घाम निस्किनु खोजेको हो दिदी बहिनी। ल आउनु न नानु, आउनु, ढिलो भयो क्या, अहिले पानी पर्छ, मलाई यस्तो गाह्रो भइरहेछ यार।
सबैभन्दा हिरो चाहिँ अहिले माइला र कान्छा देखिरहेछ, बरु मिना दाइ पनि भयो होला, बुने पनि भयो होला। तर म उस्तै हो कि कुरा नगराइदियो। यसै अघि गइसक्यो बुनेहरूसँग।
Let's go guys, अब चाहिँ हामी रेडी भएर निस्किसक्यौँ। मामाहरूको बाइक त्यहाँ राख्नु भएको छ। दाइ आमा चाहिँ आउँदैछ पछाडि। ल मामा र मेरो बाइक भइसक्यो, अब दाइको बाइक आइपुग्नु भएको छ। तिनवटा बाइकमा जाँदैछौँ हामी चाहिँ छजना। यो चाहिँ र हाम्रो फुपूको छोराको ट्याक्सी। यहाँबाट चाहिँ टक्क यो घरमा बहिनीहरू बस्छ। यहाँबाट चाहिँ टक्क हामी भित्र जाँदैछौँ। घरको अवस्था के रहेछ, के रहेछ यो चाहिँ। नमस्ते नाना, चिन्नुभयो कि चिन्नु भएन? सन्चै हुनुहुन्छ? हजुर, अहिले आइपुगेको नाना? हजुर। म चाहिँ अब भित्र जाने खोजेको। Hello, hello, what's up guys, welcome back my vlog. नमस्कार गाइज, हजुर नमस्कार। फाइनली गाइज, हामी चाहिँ बहिनीकोबाट निस्किसक्यौँ। अब चाहिँ सबैजना रेडी भएर। नाना, नाना, ले छुट्टी राख्नु है हजुर।
यहाँ यसमा फोन गर्छु, यसमा उठाउँदा।
ल हाम्रो ग्रुप चाहिँ अब यति भयो आज। ल ल जाउँ।
एक दुई मिनट ढिलो भयो के हुँदैन, त्यो गए पनि ग्यारेजमा फर्काउँदै छ, भेटिहाल्छ।
कालो पुल कि सेतो पुल निस्केर त्यो नयाँ बानेश्वर निस्केर फट्टै पुग्छु।
बाक्स होस्।
अब हामी कुन बाटो जाँदा छिटो हो? यहाँबाट यहाँबाट सिधै यहाँ पर निस्केर है। नयाँ बानेश्वर निस्केर जायो।
भइगयो।
त्यहाँ गएपछि फोन गरेँ तयार भएर
मैले के गर्छु?
फोन गरेँ तेरो भने
पैसा छैन। ए
भान्जालाई लग्छस्?
पैसा छैन भन्दै थियो त, पेमेन्ट गरिदियो हुन्थ्यो नि।
छ पैसा यसको छ।
छ एकाउन्टमा अहिले भरे तिमीलाई, नभएदेखि मसँग क्यास छैन।
छैन भन्दै
के नहुनु त्यसो मझेनीले 2000 दिएर पठाएको।
के को हुनु, माझीले 2000 दिएर पठाएको छ, कम बाटो छ त्यो।
कति आयो? 170 कति आयो पैसा? त्यहाँ आँट्दैन।
यहाँ बानेश्वर निक्लेर जाने कान्छ।
हँ कौन त म त पछ्याउने हो, म पछ्याउने मान्छे हो, कहाँ निस्किने हो हिँड्नु न, म पछ्याउने हो हिँड्नु न। लक्ष्मीकोमा जा पुग्ने होइन, लक्ष्मीको थाहा छैन मलाई, तल थाहा छ?
अँ थाहा छ।
ल आइजानु नभए त अब जो जताबाट गयो पनि भइगयो नि, सबै बाटो थाहा छ भने त। त्यसलाई थाहा छ भने समीरीलाई, समीरीलाई पनि थाहा छ होइन, अनि भइगयो त नि,
सबै प्यान्टमा हिँड्नु लागेछ त्यता चाहिँ।
भयो। ल है let's go guys, हामी चाहिँ अब यहाँबाट गोदावरी लक्ष्मी दिदीको रुममा हिँडिसक्यौँ। अब त्यहाँबाट लक्ष्मी दिदीकोबाट टक्कसँगले गोदावरी पार्कमा जान्छौँ। अगाडि पठाउमा एउटा चाहिँ बाइक नपुगेर भाइलाई पठाउ भइसक्यो हाम्रो। र यहाँबाट टक्क हामी गोदावरी पुगेर सर
एउटा मेसिन लिएर यहाँ माथि टर्निङ
ए हुन्छ, यसरी नै चलाउनु सजिलो हुन्छ क्या मलाई। त्यो साइड बस्यो भने अप्ठ्यारो हुन्छ नि त चलाउनु, यस्तोमा त सजिलो हुन्छ, जाममा चाहिँ अप्ठ्यारो हुन्छ क्या।
तपाईँलाई गाह्रो भएको छ भनेर म नि मेरो बाटो यसरी बसेको नदेखाएर।
अनि प्यान्टहरू हाफ प्यान्टहरू लाउनु पर्दैन त, लाउनु बस्नु सजिलो हुन्छ नि त। यो बाटो त म कतिमा हिँड्यो आज यार।
बाटो
टर्न गर्नु यहीँबाट मिल्यो भने मिल्छ, मिल्छ होला सायद, सायद मिल्छ होला।
मिल्छ?
मिल्दाखेरि त यहीँबाट मिल्नु पर्ने हो, यहीँबाट हो क्या?
जाऊ भन्छ त खान्छ। जाउ त भन न।
होइन, हामी टर्न गर्ने हो कि नगर्ने भन्ने कुरा। मान्छेलाई कति हतार भएको छ। ऊ आमाहरू ऊ ल अब चाहिँ पछ्याङ गर, अहिले त बिताउँछस् नि त।
खोइ हावा आएर क्या वास वास यतै गइसक्यो है। कहाँ हिँडेर है यो मान्छेहरू यसरी रक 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 गरेर।
आज शनिबार हामी जस्तै रहने, हामी कहाँ हिँडेको काम न काम। अरे गोदावरीतिर पो हिँडायो क्या। कहाँ हो है लक्ष्मीको रुम? के अरे लक्ष्मीकोमा जाने होला नि, गोदावरीतिर लागेको हामी लागौँ न वहीँ पुगेर पर्ख्यौँ, वहीँ पुगेर पर्ख्यौँ, आउँछ उनीहरू। थाहा पाइहाल्छ नि,
मिलन दाइलाई थाहा छ।
समीरले थाहा पाइहाल्छ नि। कसलाई
लक्ष्मी उसलाई समीरलाई
फोन गरेर चाहिँ के भन्ने?
कता हो
म फोन गर्नु पर्ने त्यस्तो नि हुन्छ र। कहाँ पुगिसक्यो सुड्डोहरू अब फेरि। समीर लक्ष्मीकोमा छ अरे, साइली र मामा चाहिँ पुगेको छैन अरे
ए लुगा पर्छ होला नि त लुगा।
होला कि। ल फाइनली गाइज हामी चाहिँ र गोदावरी लागिसक्यो। टायर पल परेछ तपाईँको, अँ लिक्विड फालिरहेछ, अँ छ्यासे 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 पार्छ।
पछाडि हो र।
ओके फाइनली गाइज, हामी चाहिँ र 2 घन्टाको लाइनपछि भित्र छिर्नु सफल भइयो। हाम्रो ग्रुप टन्नै छ। यस्तो ठाउँमा नि पैसा तिरेर छिर्नु पर्ने, अब यस्तो दिन आयो। हेर्नुहोस् त।
हराउने रहेछ।
हराउँछ नि मामा। ल गोदावरी चाहिँ यस्तो रहेछ यहाँ, हेर्नुहोस् त कति आनन्द छ। टक्क खानेकुरा लिएर घरबाट ल्याउने अनि टक्क खाँदै बस्ने है। आज शनिबार, सबको छुट्टी। अनि हामी नि खानेकुरा लिएर यसरी बसेर खानुपर्ने हो नि त यार।
मैले त्यही भएर त खानेकुरा किन्नु न भनेको।
यहाँभित्र किन्नु पाइँदैन? टेन्सन हो नि त, अनि के खानु अब, भोक लागिसक्यो। ल सोल्टी के छ? काले सोल्टी।
हेट, काले नभए।
ओ काले सोल्टी, काले सोल्टी गएर नि। राष्ट्र निकुञ्ज जस्तो जङ्गल घारी रहेछ यार। हाम्रो गोदावरी टक्कसँगले कस्तो राम्रो फुल फुलेको छ, सो ब्युटिफुल फ्लावर होइन। घाम लागेर चाहिँ एकदमै घामले पोलेर चाहिँ क्या क्या मस्ट ब्युटिफुल, के भन्छ यो ब्युटिफुल सिन आइरहेछ यार, दामी आइरहेछ। ल ल पानी नै रहेछ बच्चाहरूलाई पौडी खेल्नु, बच्चाहरूको यहाँनिर स्विमिङ पुल, बच्चाहरूलाई स्विमिङ पुल रहेछ यहाँ टक्कसँगले। सर खतरा पानी रहेछ ल। यो त्यहाँदेखि टिकट काउन्टर हो कि यार, टिकट काटेर मात्रै छिर्नुपर्ने हो कि क्या हो जस्तो छ। त्यसो भए म छिरिनँ, टिकट लिएर छिर्ने ठाउँमा म छिर्दिनँ, किनकि मेरो पास टिकट नै है। यहाँनिर रहेछ शौचालय,